पेटमा रहेको बोसोसहित पेटको अनेकौं रोगलाई केही आसनद्वारा नियन्त्रणमा ल्याउन सकिन्छ, त्यसलाई ठिक गर्न सकिन्छ। नमस्कार, म सुधा पोखरेल, सुधा योग साधना युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म पेटकै लागि गरिने आसनहरू, जुन आसनले पेटलाई घटाउनलाई मद्दत गर्दछ, मोटापनलाई कन्ट्रोल गर्नलाई मद्दत गर्दछ भनेदेखि साथै पेटका अनेकौं रोगहरूलाई, सुगर, ग्यास्ट्रिक लगायतका थुप्रै पेटका रोगहरूलाई पनि नियन्त्रणमा राख्दछ। ती आसनहरू गर्नको लागि सबैभन्दा पहिला हामीहरू यसरी म्याट लिन्छौँ र यो म्याटमा यसरी उत्तानो परेर सुत्छौँ। उत्तानो परेर सुत्ने, यसरी उत्तानो परेर सुत्छौँ अनि बिस्तारै गर्छौँ। यसमा केही सावधानीहरू अपनाउनु पर्ने हुन्छ। यदि कसैलाई मोटापनको समस्या छ तर प्रेसरको बिरामी हुनुहुन्छ, उच्च रक्तचाप हुनुहुन्छ भने उहाँहरूले जबरजस्ती आसनहरू गर्न मिल्दैन। ढाडका बिरामीहरूले पनि यस्ता आसनहरू गर्न मिल्दैन, त्यसमा सावधानी अपनाउनु होला। ढाड दुख्छ भनेदेखि अथवा गर्दनको पार्ट दुख्छ भनेदेखि यी आसनहरूलाई गर्न मिल्दैन। आउनुहोस् हामी सुरु गर्छौँ। केही पोजहरू, विशेष पोजहरू गर्छौँ। सुरुमा दाहिने गोडालाई सिधा उठाउँछौँ, यसलाई गोलो गरी यसरी घुमाउने, गोलो गरी घुमाउने, गोलो गरी घुमाउने, सुल्टा, फेरि विपरीत साइडमा उल्टा पनि घुमाउने, यसरी 10 पटक सुल्टा, 10 पटक उल्टा, गोडालाई तल राख्ने, फेरि अर्को साइड पनि त्यसै गरी गर्ने, गोलो गरेर बायाँ साइडलाई 10 देखि 20 पटकसम्म घुमाउन सक्नुहुन्छ। यदि थाक्नुभयो भने 10 पटक घुमाएपछि फेरि आराम गर्ने अनि फेरि अर्को राउन्ड, अर्को पटक फेरि रिपिट गर्ने, त्यसलाई अर्को सेट गरिदिने। यसरी गोलो गरेर सुल्टा अनि उल्टा, सुल्टा घुमाएपछि अनिवार्य उल्टा घुमाउने, दाहिने घुमाएपछि अनिवार्य देब्रे घुमाउने। यो भयो एउटा एउटा गोडाले। यसैमा दुवै गोडा एकैसाथ माथि उचालेर गोलो गरेर यसरी श्वास प्रश्वासको साथमा आनन्दले फेरि उल्टा साइड। यसले हजुरहरूको पेटको साथसाथै थाई हिपलाई पनि घटाउनलाई मद्दत गर्दछ। गोलो गरेर बिस्तार आरामपूर्वक। यो भयो पादवृत्तासनको पहिलो र दोस्रो स्थिति। अब गर्छौँ साइक्लिङ। साइक्लिङ गर्नको लागि टाउकोलाई उठाउने, पहिला टाउको उठाउने अनि गोडालाई यसरी उचालेर हातलाई तलै टेक्नुहोस् मजाले गोलो गोलो गरेर क्लकवाइज यसरी आनन्दले 10 पटक क्लकवाइज, फेरि 10 पटक एन्टी क्लकवाइज यसरी गर्ने, आराम गर्ने एकैछिन। अनि फेरि गर्ने दुवै गोडाले, दुवै गोडामा पनि टाउकोलाई उठाउने, अनि जसले गर्दा हाम्रो पेटमा बढी असर पर्दछ र पेट घट्छ। यसरी पुरै यसरी गर्ने, श्वास प्रश्वास लिँदै र छोड्दै, फेरि उल्टा पनि गरिदिने। यसरी गर्ने, तल राख्ने। यो भयो साइक्लिङको पहिलो र दोस्रो स्थिति। साइक्लिङको तेस्रो स्थितिमा हातलाई कैँची बनाउने, हातलाई यसरी कैँची बनाउने, टाउकोमा राख्ने अनि श्वास लिने, श्वासलाई फाल्दै कुइना र घुँडालाई जोड्ने, गोडा तल ल्याउँदा श्वास तान्ने, माथि ल्याउँदा श्वास छोड्ने। यसरी गर्ने, आराम गर्ने। यो विधि गर्दाखेरि साइक्लिङको तेस्रो स्थिति गर्दा चाहिँ थाकिन्छ, धेरै नै थाकिन्छ, अनि विश्राम गर्ने, आराम गर्ने एकैछिन। फेरि यसैमा हामी अर्को विधि गर्छौँ। अर्को विधिमा पनि हामी यसरी श्वास लिने, गोडालाई ल्याउने अनि श्वासलाई छोड्दै नाकले छुने, फेरि गोडालाई तल नराखिकन तल लाने, यसरी गर्ने, गोडा माथि उचाली उचाली टाउको उचालेर राखेर गर्ने। यसरी गर्ने। यसरी गरेपछि अनि आराम गर्ने, एकैछिन शवासनमा ध्यानमा बस्ने, आराम गर्ने।
लामो लामो श्वास प्रश्वास गरेर एकैछिन आराम गर्ने अनि बिस्तारै उठ्ने, बिस्तारै देब्रे कोल्टी भएर यसरी उठेर बस्ने। आजको यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? कमेन्ट बक्समा गएर कमेन्ट लेख्न नभुल्नुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हस्त ओम।